आर्थिक गतिविधिहरू संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आयतर्फ सङ्घीय सरकारतर्फ वित्तीय सामान्यकरणमा 6,73,83,840 रुपियाँ निकासा प्राप्त भएको छ। त्यसैगरी सशर्त अनुदान चालुतर्फ 10,40,22,263 रुपियाँ 40 पैसा निकासा प्राप्त भएको छ। त्यसैगरी विशेष अनुदान 17,66,567 रुपियाँ निकासा प्राप्त गरी हालसम्म सङ्घीय सरकारतर्फ 17,31,72,670 रुपियाँ 40 पैसा निकासा प्राप्त भएको छ। त्यसैगरी प्रदेश सरकारतर्फ सामान्यकरण अनुदान 90,69,000, विशेष अनुदान 20 लाख, समपूरक अनुदान 30 लाख गरी 14 लाख 1,40,69,000 निकासा प्राप्त भएको छ। त्यसैगरी सामाजिक सुरक्षातर्फ 6,49,47,478 रुपियाँ दोस्रो त्रैमासिकसम्मको अवधिमा निकासा प्राप्त भएको छ। यसैगरी राजस्व बाँडफाँडतर्फ सङ्घीय सरकारकोबाट राजस्व बाँडफाँडमा मूल्य अभिवृद्धि कर भ्याटबाट 3,58,45,121 रुपियाँ 56 पैसा निकासा प्राप्त भएको छ। त्यसैगरी अन्तशुल्कमा 1,21,08,630 रुपियाँ 72 पैसा गरी 4,79,53,752 रुपियाँ 28 पैसा हामीलाई प्राप्त भएको छ। त्यसैगरी प्रदेश सरकारतर्फ सवारी साधन पट्टकी करबाट 34,99,989 रुपियाँ 2 पैसा हालसम्म प्राप्त भएको छ। त्यसैगरी जिल्ला स्थित मालपोत कार्यालय रजिस्ट्रेसन शुल्कबाट 31,97,079 रुपियाँ 67 पैसा हामीलाई प्राप्त भएको छ। त्यसैगरी आन्तरिक राजस्व विभिन्न शीर्षकगत आम्दानीमा हालसम्म 1,96,08,276 रुपियाँ 51 पैसा प्राप्त भएको छ। विवादीय कोष ढुङ्गा बालुवा निकासी कर लगायत वातावरण शुल्क समेत गरी 1,15,82,000 रुपियाँ प्राप्त भएको छ। लागत जनसहभागितातर्फ 77,28,291 रुपियाँ गरी 3,89,18,567 रुपियाँ 51 पैसा हामीलाई निकासा प्राप्त गरेको छ र कुल रकम 34,57,58,536 रुपियाँ 88 पैसा हामीलाई अहिलेसम्म आम्दानी भएको छ। त्यसै गरी खर्चतर्फ सामान्यकरण सङ्घीयतर्फ सामान्यकरण चालु 9,88,750, पुँजीगततर्फ 1,82,34,429 रुपियाँ 52 पैसा, त्यसै गरी सशर्त अनुदानमा 7,42,31,576 रुपियाँ 67 पैसा, त्यसै गरी विशेष अनुदानमा 17,11,828 रुपियाँ गरी 9,51,45,584 रुपियाँ 19 पैसा खर्च भएको छ। त्यसै गरी प्रदेश सरकारतर्फ चालु प्रदेश सरकारमा पुँजीगत सामान्यकरण पुँजीगततर्फ 1,11,34,708 रुपियाँ, समपूरक अनुदानमा 30 लाख गरी 41,34,708 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामाजिक सुरक्षातर्फ दोस्रो त्रैमासिक अवधिसम्म 6,49,47,478 रुपियाँ हामीले निकासा पठाइसकेका छौँ। सम्बन्धित लाभग्राहीको खातामा ब्याङ्क मार्फत निकासा पठाइसकेका छौँ भने तेस्रो त्रैमासिकको लागि हामीले पञ्जीकरण शाखाबाट विवरण तयार भइरहेको छ र त्यो प्राप्त अनुसार कोष तथा लेखा नियन्त्रण कार्यालयमा निकासा माग गरी हामीले सम्बन्धित व्यक्तिको खातामा ब्याङ्क मार्फत पठाउनेछौँ। त्यसै गरी राजस्व बाँडफाँड चालुतर्फ 4,26,93,793 रुपियाँ 97 पैसा र पुँजीगततर्फ 6,14,415 गरी 4,33,08,208 रुपियाँ 97 पैसा खर्च भएको छ। त्यसै गरी प्रदेशतर्फ चालुमा 14,39,741 खर्च भएको छ। राजस्व बाँडफाँडतर्फ चालुमा 9,97,70,000 खर्च भएको छ। त्यस्तै लागत जनसहभागिताबाट 4,05,335 रुपियाँ, आन्तरिक स्रोतमा 2,78,86,178 रुपियाँ 23 पैसा र पुँजीगततर्फ 1,77,13,300 रुपियाँ गरी 4,60,04,813 रुपियाँ 23 पैसा खर्च भएको छ र कुल जम्मा 25,59,50,533 रुपियाँ 39 पैसा खर्च भएको छ। र समग्र रूपमा चालुतर्फ 45.52% र पुँजीगततर्फ 16.5% खर्च भएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र यिनै विवरण प्रस्तुत गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।